चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ विश्वको सर्वशक्तिमान नेता हुनुहुन्छ, उहाँ नेपालको असल मित्र हो। के सी जिनपिङलाई दर्जनौँचोटि हाम्रा प्रधानमन्त्री, हाम्रा शासकहरूले भेट्दाखेरि यी कुराहरू नोटिस गराउनु, हाम्रो नक्सा पछारेर दाबी गर्नु हो, कालापानी लिपुलेख लिम्पियाधुरा भनेको हाम्रो भूभागमा ल्याइसकेका छौँ, यो विषयमा कुनै सम्झौता तपाईँहरूले थर्ड पार्टीसँग नगर्नुहोस्, थर्ड पार्टी इन्टरभेन्सन हुनु हुँदैन भनेर हामीले कहिले भन्यौँ। हामीले बिआरआईको ग्लोबल समिटमा यो कुरा उठायौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ। हामीले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको एज अ डाइरेक्ट पार्टनर यो कुरालाई डिप्लोमेटिकली इन्कर्पोरेट गऱ्यौँ। अनि यो कुराको डिप्लोमेटिक मुभ नगर्ने, अनि यहाँ विज्ञप्ति जारी गर्ने, राणो रुवाई गर्ने, संसदमा तिघ्रा ठटाउने, भारत रिसौला कि भन्ने। ए बाबा, तपाईँलाई एउटा कुरा थाहै छँदैछ, दुईवटा मत्ता र ढोई हात्तीहरूले प्रेमै गरेछन् भने पनि बालीनाली हाम्रै सत्यानाश हुन्छ। उनीहरूले झगडा गरे भने त हाम्रो झनै सत्यानाश, हामी झनै बर्बाद हुन्छौँ भने जस्तै भारतीय विदेश मन्त्री एस जयशङ्कर जो डिप्लोमेटिक हिसाबले मोदीका प्यारा छन्, उनको पोलिटिकल ब्याकग्राउन्ड छैन, ब्युरोक्रेटिक मान्छे हुन्, र उनले मोदीको इसारामा गएर, मोदी त रिसाइरहेको थिए, उसको भूभाग हो भन्ने उसलाई लागिरहेको थियो, उसले कब्जै गरेर बसेको छ, बुट बन्दुकै बजाइरहेको छ। हामीले त्यहाँ जब नक्सा प्रकाशित गऱ्यौँ, निशाना छाप हामीले बनायौँ, त्यो ठाउँमा लगेर सुरक्षा पोस्ट राख्नुपर्छ कि पर्दैन?
उहुँ,
हो, त्यो भुल भयो पहिलो कुरो। हामीले त्यहाँ गएर कायर उते उतियारा पानी मरुवा पामर लाछी भएर मैदान छाडेका हौँ कि होइनौँ? त्यो ठाउँको भोटर लिस्टमा नाम भएका मान्छेले मताधिकार पाए कि पाएनन् भन्ने कुरो महत्त्वपूर्ण हो।
उहुँ।
अनि अर्को कुरो के छ भने जनताको आँखामा छारो हाल्ने, ए त्यो भूभाग हाम्रो हो भन्ने, अनि पाठ्यपुस्तक प्रकाशित गर्न नसक्ने, अनि त्यो नक्सा इन्टरनेसनली हामीले स्थापित गर्न नसक्ने, अनि भारतले चाहिँ यो अखण्ड भारत भनेर नेपालका भूभागहरू कब्जा गरेर आफ्नो यो फेक नक्सा, गलत नक्सा, षड्यन्त्रकारी नक्सा बनाउँदा पनि हामी ओठमा भोटे चाल्चा ठोकेर बस्ने।
चुप लाएर बस्ने। अहँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा स्ट्यान्ड राख्न सक्नुपर्छ।
उहुँ,
जबसम्म भारत र चीनको बिचको यो घातक सम्झौता खारेज हुँदैन तबसम्म यी दुवै देशमा म भिजिट गर्दिनँ भन्ने हिम्मत र दम प्रधानमन्त्रीमा हुनुपर्छ।
उहुँ।
नक्कली कागजमा गरिएको सम्झौतालाई डस्टबिनमा नहालेसम्म हामी जाँदैनौँ भन्ने हिम्मत र दम देखियो भने चाहिँ वास्तवमा ओहो क्या बात भनौँला, होइन?
उहुँ, उहुँ।
अब
त्यो ल्याकत राख्न सक्नुहुन्छ त उहाँले?
होइन, यसो गर्न पनि सकियो। ल ठिक छ, नेपाली जनतालाई एउटा कुरामा एस्योरेन्स गर्नु पर्यो।
उहुँ,
राजाभन्दा चर्का राजावादी दाबी गर्नेहरूले राजतन्त्रको एजेन्डामा दाइँ गरेर राजालाई नि यिनीहरूले सताए र वास्तवमा राजतन्त्रको एजेन्डा बोक्ने भनेको एउटा प्रतिध्रुवीय कित्ताको विचार हो क्या, त्यो पनि एउटा विचार हो, विचारको लडाइँ हो नि त, वार अफ आइडियोलोजी हो क्या।
उहुँ। हो।
त्यो विचारको नेतै भएन क्या यहाँ, कुनै यस्तो हिम्मतिलो युवा छैन।
उहुँ,
अब अर्को कुरो के छ भने मूलत कुनै पनि देशमा जुन सिस्टमलाई संविधानले समाप्त गरेको छ त्यो सिस्टम पुनर्स्थापित हुन दुईटा विकल्प छ, एउटा सेना वा ब्युरोक्रेसीबाट विद्रोह।
उहुँ।
तपाईँलाई म भन्छु, तपाईँले 2 लाख मान्छे उतारेर राजालाई श्रीपाँच महाराज धिराज घोषणा गरेर शिरपेच लगाउनु हो, 5 लाख मान्छे गएर त्यसको लेजिटिमेसीमा प्रश्न उठाएर जुलुस गरे भने राजालाई अप्ठ्यारो हुन्छ।
हजुर। उहुँ।
त्यही भएर राजा ज्ञानेन्द्र जस्तो बुद्धिमान चतुर चाणक्य बुद्धि भएको पर्सनालिटीले यी झिल्के मिल्के तिल्के हेरेर भर नगरेको हो क्या।
हो।
हिजो चुनाव गर्दा पनि राप्रपाले राजा ल्याउँदैन, यो भ्रम नपाल्नुहोस्, हामी त्यो एजेन्डामा छैनौँ भने होइन।
हरूलाई। अहँ।
कमल थापा ब्रान्डका नेताहरू दैचुरे छेपारे नेताले हुँदैन। जब राजा पोखराबाट सवारी भयो होइन, म उहाँलाई सम्मानका साथ श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्न कन्जुस्याइ गर्दिनँ, अर्को राजा छैन नि त होइन।
उहुँ। हो। उहुँ। हो।
उहाँ जब सवारी भइबक्सियो हजारौँ लाखौँ मान्छेहरू त सडकमा उत्रिएका हुन् स्वागतमा। अब हाम्रा दल हाम्रा साथीहरूको सातो पुत्लो अंश उडेकै हो, त्यसलाई कसले तुहाइदियो?
हो।
कमल थापा आए, दुर्गा प्रसाई आए, लिङ्गदेन आए, के भयो?
उहुँ। हो, हो।
टाई टाई फिस कहाँ गयो?
उहुँ।
देख्नुभयो नि तपाईँले। हाउडेहरू हावादारी मान्छेहरूको भर पर्दाखेरि के भयो? राजालाई नै यिनीहरूले पुलिस बयान पढ्नुहोस्, सबैले राजा विरुद्ध बोलेका छन्।
उहुँ।
यो राप्रपा भन्ने पार्टी त यो पसलको कामै छैन।
नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम सर। सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
नेपालका भूभागहरू सर इन्डिया र चाइनाले गिद्धे नजर लाएर हेर्न थाले क्या हो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हो, म इतिहासको सम्झना गर्छु।
मैले स्यालुट गर्नुपर्छ नेपालका केही महान प्रधानमन्त्रीहरू। पञ्चायतकालीन प्रधानमन्त्री कीर्तिबाबु हुनुहुन्थ्यो। एकताका म उहाँको घरमा चिया पिउन जान्थेँ, बुढेसकालमा पुग्नु भएको थियो। उहाँले मलाई कसरी त्यतिखेर 21 ठाउँमा भारतले कब्जा गरेको ठाउँलाई राजा महेन्द्रले माओ सेतुङसँग नेगोसिएसन गरेर, भारतीय प्रधानमन्त्रीसँग नेगोसिएसन गरेर, तात्कालीन शक्तिशाली विश्व नेताहरूसँग बातचित गरेर कसरी नेपालबाट विदेशीहरूको बुट र बन्दुकलाई अन्त्य गर्नुभएको थियो। तर लास्टमा आएर टिङ्कर र लिपुलेकमा कसरी भारतीयहरूले बुट बन्दुक बजाउन छोडेनन्, कसरी त्यो भूभाग कब्जा गरे भन्ने विषयलाई उहाँले मसिनोसँग व्याख्या गर्नुभएको थियो। त्यस्ता महान राष्ट्रवादी दिग्गज प्रधानमन्त्री कीर्तिनिधि विष्टको आज सम्झना हुन्छ। म तपाईँलाई के भन्छु भने लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको अविभाज्य अङ्ग हो, हाम्रो मुटु कलेजो जस्तै हो। हामीले हाम्रो भूभागको एक इन्च पनि हामी गुमाउन चाहँदैनौँ। हामी अरूको एक इन्च जमिन पनि हामी लिँदैनौँ र अरूलाई एक इन्च जमिन पनि छोड्न चाहँदैनौँ भन्ने नेपाली राष्ट्रवादी जनमत यो कुरामा एक ढिक्का छ। तर हाम्रो शासक वर्गले अहिलेसम्म राष्ट्रियतालाई एउटा चुनावी कार्ड र फगत एउटा पब्लिसिटी स्टन्टको माध्यम त बनाएको होइन भनेर अहिले हामीलाई यो ताजुब लाग्छ र हामीले बेनिफिट अफ डाउट लिएका छौँ। जहाँसम्म कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो कि होइन भन्ने विषयमा 12-27 डिबेट गर्नै पर्दैन। आज कान्तिपुरमा विद्वान सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठज्यूको आर्टिकल आएको छ, उहाँको किताबै छ, त्यो पढे पनि भयो। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस र ब्रिटिस लाइब्रेरीमा कालापानी लिपुलेक लिम्पियाधुरा बक्कैदा नेपालको सरहदभित्र पर्छ, नेपालको सिमानाभित्र पर्छ, नेपालको नक्साभित्र पर्छ। पछि गद्दारी गरेर त्यो भूभाग कसरी मिचेका थिए, कब्जा गरेका थिए भारतीय शासकवर्गले भन्ने कुरोको इतिहास वर्णित छ। तपाईँलाई त्यसले त्यो नक्साले पनि त्यो चित्र दिन्छ। त जहाँसम्म मलाई लाग्छ नेपालले वास्तवमा मसके आँटेर अहिले जसरी डिप्लोमेटिक लबिङ गर्नु पर्थ्यो त्यसमा ठुलो कमजोरी भएको म देख्छु। तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने 2013 साल ताका त्यतिखेर जनसङ्ख्या गणक भएर भविष्यको एउटा भेटरान पत्रकारको रूपमा देखा पर्नुभएका भैरव रिसालजी सरकारी कर्मचारी भएर गणक भएर कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा जनसङ्ख्या जनगणना गर्न जानुभएको रहेछ। उहाँको किताबमै यो कुरा उल्लेख छ। उहाँले बारम्बार रिपिटेडली त्यो क्षेत्रमा लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको क्षेत्र हो भनेर म गएर जनसङ्ख्या गणनै गरेर आएको यो रेकर्डेड छ भन्नुभएको छ। त 13 सालपछिको विचित्र अवस्था देशमा देखा पर्यो र पछि पछि पञ्चायती शासक प्रधानमन्त्रीहरू कीर्तिबाबु जति, कीर्तिनिधि विष्ट जति देशभक्त भएनन्, सूर्यबहादुर थापा जस्ता गद्दारहरू आए। म उहाँलाई गद्दारै भन्छु। उहाँका सन्तानले अहिले राजालाई छिची दूर दूर गरेर काङ्ग्रेसको कलो खाइरहेका छन् सुनिल थापाहरू। भनेपछि उनको डिएनए टेस्ट गर्दाखेरि भारतीय जिन भेटिन्छ र यो नयाँ चोटो लागेको होइन, पुरानै घाउ बल्झिएछ भने जस्तो चुनावी नारा बनाइयो। र एउटा इतिहासको सम्झना गरौँ, सुशील कोइरालाजी जतिखेर नेपालको प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेरको एउटा कथा तपाईँले सम्झिनुपर्छ, रिपिटेडली म दोहोऱ्याउन चाहन्छु। त्यतिखेर पनि ट्रान्जिट पोइन्ट बनाउने, लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर भारत र चाइनाको बिचमा व्यापार सम्झौता भएको थियो। त्यतिखेर सुशील कोइराला र त्यतिखेरको इर्दगिर्दका पोलिटिसियनहरू, डिप्लोमेटहरूले एउटा राम्रो कदम चाल्नुभयो र तत्कालीन राष्ट्रपतिको रूपमा हुजिन्टाओको अन्तिम कार्यकाल चलिरहेको थियो। उहाँले एउटा डिप्लोमेटिक नोटिस पठाएपछि चाइनिज एडमिनिस्ट्रेसन सहमत भयो र त्यो भूभागको सम्झौता लगभग खारेज गरेर चाइनाले धेरै पछि आएर अहिले जब हामीले अलरेडी कालापानी लिपुलेक लिम्पियाधुरा भनेको नेपालको भूभाग हो भनेर नक्सा छापिसकेका छौँ, नयाँ नक्सा प्रकाशित
नक्सामा मात्रै सीमित भयो नि त सर अहिले त। जसरी त्यतिखेर कोइराला प्रधानमन्त्री हुँदाखेरि जुन निर्णय गर्नुभयो भन्नुभयो नि, अहिलेको वर्तमान प्रधानमन्त्रीले त्यो निर्णय गर्न सक्नुहुन्छ त भन्ने प्रश्न रहन्छ कि अहिले चाहिँ।
Exactly, I agree with you. मलाई पनि लागेको कुरा के हो भने यो फगत एउटा पब्लिसिटी स्टन्ट वा प्रोपोगान्डामा सीमित त भएन, राष्ट्रियताको एउटा कार्ड खेलेर जनतासँग इमोसनल ब्ल्याकमेलिङ गरे जस्तो अवस्था अहिले मैले देखाएको छु। पुष्पकमल दाहालमा त न राष्ट्रियता छ न केही छ। कङ्ग्रेस नेता शेरबहादुर देउवा, गगन थापा जस्ता व्यक्तिबाट त तपाईँले कुनै एक्सपेक्टेसनै गर्नु पर्दैन, पब्लिक कन्जप्सनको लागि ट्याउ ट्याउ बोल्ने बाहेक। अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले राष्ट्रभक्त राजा महेन्द्र पछिको राष्ट्रवादी नेता जननेता मदन भण्डारी हुनुहुन्थ्यो, त्यो लिगासीबाट आएको प्राइम मिनिस्टर भनेर हामीले तारिफ गऱ्यौँ र अहिले उहाँलाई बेनिफिट अफ डाउट दिने अवस्थामा जनता पुगे। जहाँसम्म मलाई लाग्छ चाइना, अमेरिका जस्ता सुपर पावरहरूमा तपाईँले अब हामीले यहाँबाट बोलिदिइहाल्यौँ, एउटा विज्ञप्ति दियौँ, भिडियो जारी गरेका छौँ भन्दैमा उनीहरूलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्न। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ विश्वको सर्वशक्तिमान नेता हुनुहुन्छ, उहाँ नेपालको असल मित्र हो। के सी जिनपिङलाई दर्जनौँचोटि हाम्रा प्रधानमन्त्री, हाम्रा शासकहरूले भेट्दाखेरि यी कुराहरू नोटिस गराउनु हो, हाम्रो नक्सा पछारेर दाबी गर्नु हो, कालापानी लिपुलेख लिम्पियाधुरा भनेको हाम्रो भूभागमा ल्याइसकेका छौँ, यो विषयमा कुनै सम्झौता तपाईँहरूले थर्ड पार्टीसँग नगर्नुहोस्, थर्ड पार्टी इन्टरभेन्सन हुनु हुँदैन भनेर हामीले कहिले भन्यौँ। हामीले बिआरआईको ग्लोबल समिटमा यो कुरा उठायौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ, हामीले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको एज अ डाइरेक्ट पार्टनर यो कुरालाई डिप्लोमेटिकली इन्कर्पोरेट गऱ्यौँ। अनि यो कुराको डिप्लोमेटिक मुभ नगर्ने, अनि यहाँ विज्ञप्ति जारी गर्ने, राणो रुवाई गर्ने, संसदमा तिघ्रा ठटाउने, भारत रिसौला कि भन्ने, ए बाबा तपाईँलाई एउटा कुरा थाहै छँदैछ, दुईवटा मत्ता र ढोई हात्तीहरूले प्रेमै गरेछन् भने पनि बालीनाली हाम्रै सत्यानाश हुन्छ, उनीहरूले झगडा गरे भने त हाम्रो झनै सत्यानाश, हामी झनै बर्बाद हुन्छौँ भने जस्तै भारतीय विदेश मन्त्री एस जयशङ्कर जो डिप्लोमेटिक हिसाबले मोदीका प्यारा छन्, उनको पोलिटिकल ब्याकग्राउन्ड छैन, ब्युरोक्रेटिक मान्छे हुन् र उनले मोदीको इसारामा गएर, मोदी त रिसाइरहेको थियो, उसको भूभाग हो भन्ने उसलाई लागिरहेको थियो, उसले कब्जै गरेर बसेको छ, बुट बन्दुकै बजाइरहेको छ। हामीले त्यहाँ जब नक्सा प्रकाशित गऱ्यौँ, निशाना छाप हामीले बनायौँ, त्यो ठाउँमा लगेर सुरक्षा पोस्ट राख्नुपर्छ कि पर्दैन? हो, त्यो भुल भयो पहिलो कुरो। हामीले त्यहाँ गएर कायर उते होतियारा पानी मरुवा पामर लाछी भएर मैदान छाडेका हौँ कि होइनौँ? त्यो ठाउँको भोटर लिस्टमा नाम भएका मान्छेले मताधिकार पाए कि पाएनन् भन्ने कुरो महत्त्वपूर्ण हो। अनि अर्को कुरा के छ भने जनताको आँखामा छारो हाल्ने, ए त्यो भूभाग हाम्रो हो भन्ने, अनि पाठ्यपुस्तक प्रकाशित गर्न नसक्ने, अनि त्यो नक्सा इन्टरनेसनली हामीले स्थापित गर्न नसक्ने, अनि भारतले चाहिँ यो अखण्ड भारत भनेर नेपालका भूभागहरू कब्जा गरेर आफ्नो यो फेक नक्सा, गलत नक्सा, षड्यन्त्रकारी नक्सा बनाउँदा पनि हामी ओठमा भोटे चाल्चा ठोकेर बस्ने।
चुप लाएर बस्ने।
अनि अहिलेको अवस्था के हो तपाईँलाई थाहा छ? संसदमा गगन थापाले म चुनाव जित्दिनँ होला भन्ने भएका कारण ल त हामीले डिप्लोमेटिक कुराकानी गर्नुपर्छ, त्यो अङ्ग हाम्रै हो, कालापानी लिम्पियाधुरा हाम्रै हो भनेर ट्याउँ ट्याउँ गरेका हुन्। र हाम्रा पार्टी नेकपा एमालेका सांसदहरूले पनि सिरियसली यो कुरा उठाउनु पर्थ्यो, त्यो लेभलमा उठाएको देखिएन।
देखिएन, उठाएको देखिएन।
You are absolutely correct.
हो।
अब म के भन्छु भने यसमा संसदको मात्रै होइन, फरेन मिनिस्ट्री र प्राइम मिनिस्टरको अफिसले यसमा के पहल गर्नु पर्थ्यो। जहाँसम्म मेरो पनि अब एक्सपर्टिजम छ फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा, अम्बासडर एट लार्ज भनेर कुनै महान भेटरान कूटनीतिज्ञलाई घोषणा गर्नु पर्थ्यो। जस्तो कि अमेरिकाले बेला मौकामा हेनरी किसिन्जर, डाक्टर हेनरी किसिन्जरलाई जब अमेरिकाको फरेन पोलिसीमा गडबडी हुन्छ, जस्तो क्युबाको मिसाइल क्राइसिसको बेलामा होस् अथवा सोभियत युनियनसँगको तनावको बेलामा उहाँलाई प्रयोग गर्थ्यो। नेपालले पनि, नेपालमा राम्रा डिप्लोमेट छन् त, डाक्टर कुलचन्द्र गौतम हुनुहुन्छ, त्यसपछि डाक्टर भेषबहादुर थापा हुनुहुन्छ, यस्ता भेटरान व्यक्तित्वहरूको नेतृत्वमा एकजना व्यक्तिलाई अम्बासडर एट लार्ज घोषणा गरेर डिप्लोमेटहरूको एउटा चार्टर विमानमै डिप्लोमेटलाई पठाएर संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेससँग यसको डिबेट गर्ने, संवाद गर्ने, हार्वर्ड युनिभर्सिटीमा एउटा प्राज्ञिक एकाडेमिक डिबेट राख्ने, क्याम्ब्रिजमा राख्ने, म्यासाचुसेटमा राख्ने, अक्सफोर्डमा राख्ने, दिल्ली युनिभर्सिटीमा राख्ने, बेजिङमा राख्ने, यसरी गर्न सकिन्थ्यो। त्यो गरिएन हो, जेएनयुमा गर्न सक्थ्यौँ, त्यो गर्न सकेनौँ हामीले। दोस्रो कुरो के भने बोक्रे कुरा र खोक्रो राष्ट्रवादको अर्थ हुँदैन। राजा महेन्द्र वा बीपी कोइराला, पुष्पलाल, मदन भण्डारीको जस्तो एकदम एक हिसाबले भन्नुपर्दा सुस्पष्ट रूपमा आफ्नो नेसनल इन्ट्रेस्टमा I to I contact गरेर डिबेट गर्न सक्नुपर्छ। अब हाम्रा शासक कस्ता छन् भने अरे भाइ मोदीको अगाडि परेपछि गरुडको अगाडि सर्प जस्तो लत्रिन्छन्, अनि प्रेसिडेन्ट सीको अगाडि पऱ्यो भने त ओहो हो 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 बोली नै फुट्दैन भन्ने बित्तिकै दर्जनौँचोटि यिनीहरूले भारत र चाइनाको आफ्नो काउन्टर पार्टमा भेटेका छन्।
त्यो ल्याकत कसैमा पनि देखिएन यतिखेर।
नेपालको राष्ट्रपति रामचन्द्र पौडेलज्यू, के तपाईँले चिनिया महामहिम राष्ट्रपतिसँग संवाद गर्ने हैसियत र सामर्थ्य राख्नु हो? मैले त देखिनँ। तपाईँको काउन्टर पार्ट हो, भले तपाईँ सेरेमोनियल हुनुहुन्छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ त्यहाँको अब कार्यकारी राष्ट्रपति हुनुहुन्छ, तर राष्ट्रपति त राष्ट्रपति हो, सोभरेन्टी त इक्वल हो। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चिनिया प्रधानमन्त्री बेन्जिया बाओ आफ्नो काउन्टर पार्टसँग कुराकानी गर्नुभयो। आरजु म्याडम, आरजु राणा देउवा, अङ्ग्रेजी पनि राम्रै छ, उहाँले एस जयशङ्कर, भारतीय विदेश मन्त्री एस जयशङ्कर, चिनिया विदेश मन्त्री वाङ यीसँग कुराकानी गर्नुभयो।
परराष्ट्र मन्त्री।
चाइनामा विदेश मन्त्री बहुत शक्तिशाली हुन्छन्। तपाईँलाई मैले त्यहाँको प्रोटोकल बताउँ। फर्स्ट म्यान भनेको कम्युनिस्ट पार्टी सिपिसीको जेनरल सेक्रेटरी प्लस राष्ट्रपति, त्यहाँको सेनाको प्रमुख सी जिनपिङ। सेकेन्ड पर्सन भनेको उपराष्ट्रपति, सेरेमोनियल भए पनि शक्तिशाली नै हुन्छ। थर्ड पर्सन भनेको चिनिया प्रधानमन्त्री, चौथो भनेको चिनिया जनकङ्ग्रेसको पिपुल्स कङ्ग्रेसको अध्यक्ष जस्ता सभामुख, नेपालको सभामुख सभा मानिन्छ उहाँ। पाँचौँ पोजिसन भनेको स्टेट काउन्सिलर याङजेजी हुनुहुन्छ। छैटौँ पोजिसन भनेको त्यहाँको कसको, विदेश मन्त्रीको हो। चिनिया विदेश मन्त्रीसँग हामीले संवाद गर्न सकेनौँ। राष्ट्रपतिको कुरै छोड्नुहोस्, स्टेट काउन्सिलरको कुरै छोड्नुहोस्। हो, यहाँनिर अहिले हामी कहाँनिर राणो रुवाई गरिरहेका छौँ, गोहीको आँसु चुहाइरहेका छौँ, यो आवाज बुलन्द गर्ने युवाहरूको आवाजलाई थुन्न खोजिरहेका छौँ भने
हिजो यही विषयलाई लिएर माइती घर मण्डलामा आन्दोलन भइरहेको थियो। त्यो आन्दोलनमा केही युवाहरूलाई पक्राउ पनि गरियो र आज सम्भवतः छोडिसकेको छ हामीले कुरा गर्दै गर्दाखेरि। किन यो भइरहन्छ? किनकि एउटा युवाले देशको लागि बोल्न नहुने हो त।
बिना शर्त सुन्नु, बिना शर्त ती युवाहरूलाई रिहाई गर्नुपर्छ। मैले मेरो अतीत सम्झेँ, आजभन्दा 5-6 वर्ष अगाडि जतिखेर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी हुँदा कोरोना काल थियो, हामी सडकमा निस्किएर स्वागत गरेका थियौँ।
हो।
भारतले नेपालको नक्साको अपमान गरेको बेला हामीले आवाज उठाउँदा हामीलाई महेन्द्र पुलिस क्लबमा लगिएको थियो। ज्ञानेन्द्र साई पनि पक्राउ पर्नु भएको थियो, कृष्ण पहाडी थियो, हामी थियौँ, मनोजजीहरू हुनुहुन्थ्यो, हामी थियौँ। हेर्नुहोस्, त्यस्तो विडम्बनाको इतिहास भोगेर आएको सरिता गिरीले नेपालको महान नक्साको अपमान गरेको भए खण्डन गर्दाखेरि म पुण्य गौतमलाई झन्डै मुद्दा चलाइएन।
हो।
ती देशभक्त युवा, राष्ट्रवादी युवाहरूको शीघ्रातिशीघ्र रिहाईको कामना गर्छु म। सोम शर्मा लगायतका युवाहरूलाई रिहा गरियोस्। म पनि जानेवाला थिएँ, तर अब मैले भ्याइनँ। नम्बर 1। नम्बर 2, हामीले वास्तवमा चाइनालाई जसरी सम्मान इज्जत गर्छौँ, गर्थ्यौँ, गर्छौँ, हामीले त्यतिखेर म सम्झिन्छु माओ सेतुङ चिनको महान नेता हुनुहुन्थ्यो, वा राष्ट्रपतिभन्दा ठुलो पोजिसनमा हुनुहुन्थ्यो। अहिलेको किम जोङ उन भने जस्तो सर्वै सर्वा हुनुहुन्थ्यो, उहाँ त्यहाँको चेयरपर्सन हुनुहुन्थ्यो। र एउटा आपत पऱ्यो कि चाइनिजहरूको केही थिङ्क ट्याङ्करहरूले सगरमाथा भने चोमोलङमा झोमोलङमा जे भनौँ तिब्बती भाषामा त्यो हो, सगरमाथाको आदि भूभाग त चाइनाकै हो भनेर त्यो मान्यता इस्टाब्लिस गरे।
नाम राखिदियो। हो।
आपत पऱ्यो राजा महेन्द्र र बिपीलाई। अनि बिपीले त्यतिखेर आफ्नो काउन्टर पार्ट कन्टेम्पोरेरी चाउ एनलाईसँग नेगोसिएसन गर्नुभयो, त्यो आत्मवृत्तान्तमा पनि छ। त्यसपछि माओ सेतुङले ठुलो छाती बनाएर ओहो यो त नेपालकै भूभाग रहेछ, यो मितेरी हिमाल पनि होइन, माउन्ट एभरेस्ट हो यसको नाम, नेपाली सगरमाथा हो, यो चोमोलङमा भनेर दाबी नगरौँ भनेर त्यो दाबी छोड्नु भएको थियो। अहिले पनि प्रेसिडेन्ट सी जिनपिङ, जसलाई रिइन्कार्नेसन अफ माओ सेतुङ भनिन्छ, माओ सेतुङको पुनर्जन्म भनिन्छ, उहाँ एकदम निट एन्ड क्लिन व्यक्तित्व हो। हामी गएर कुरै गर्दैनौँ। अब सी जिनपिङले नेपालको युट्युब हेरेर, नेपालको टिभी हेरेर, नेपालका कान्तिपुरमा छापिएको, अन्नपूर्ण पोस्टमा, काठमाडौँ पोस्टमा छापिएको थोरै आर्टिकल हेरेर बस्नुहुन्छ। नेपालको इन्टरनेसनल एक्सेस के छ? हाम्रो विषयमा अल जजिरामा आउँदैन, इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा आउँदैन, न्युयोर्क टाइम्समा आउँदैनन्, वासिङटन पोस्टमा आउँदैन, सिएनएनमा आउँदैन, बिबिसीमा आउँदैन। यो विषय कुनै इन्टरनेसनल मिडियाको म्याटर पनि बन्दैन भन्ने बित्तिकै प्रेसिडेन्ट सीलाई जानकारी गराउने भनेको त तपाईँले औपचारिक च्यानलबाट हो।
बन्दैन। हो।
औपचारिक च्यानलबाट कुनै मुभै भएको छैन। आज संसदमा हेरेँ सबै पामर, लाछी, हुतियार, कायर पानी आन्द्रे छन्। हिजो ट्याउ ट्याउ त कराए दुई चारजना सांसद, अर्थ नवर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई भने जस्तो बेकारमा चुनावी प्रोपोगान्डाको रूपमा बोलेका छन्। हेर्दा हेर्दै हाम्रो त्यो भूभागलाई भारत र चीनले ट्रान्जिट पोइन्ट बनाएका छन्, व्यापार बिन्दु बनाएका छन्। तपाईँले अहिले पनि समय छ, चीनसँग भारतले त मान्दैन, उसले जानेरै बुझेरै त्यो कब्जा गरेको हो। चीनलाई मसिनोसँग तपाईँले डिप्लोमेटिक च्यानल र सरकारी तहबाट यो भूभाग भनेको नेपालको हो, हामीसँग यो यो एभिडेन्स छ, हामीसँग अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसको यो नक्सा छ, सुगौली सन्धि अगाडि र पछाडिका यी नक्साहरू छ, ब्रिटिस इन्डियाको बेलामै यो नेपालको भूभाग थियो र ब्रिटिस लाइब्रेरीमा पनि यो नक्सा छ, नेपालको यो यो अवस्था हो भनेर राम्रोसँग बुझाउने हो भने चीनले यो दाबी तत्काल छोड्छ। सुशील कोइरालाको जति पनि खोबी नदेखाउने त हामी कति कायर छौँ, हामी कति वास्तवमै भन्ने हो भने एक हिसाबले जनता त झुरुक्कै उठ्नु पर्थ्यो, खोइ किन हो कुनै कुल ब्लडेड भए जनता पनि उठेनन्। मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्,
सडक जनता उठेर सडकमा आयो भने सरकारले लगाएर थुनिदिइहाल्छ, अनि डरले नआएको पनि त हुनसक्छ नि।
खै यो अहिले यस्तो यो पैमानामा जनता उठेर हुँदैन नि। तपाईँको लाखौँ लाख जनता यस्तोमा आन्दोलित हुनुपर्छ, गाउँ गाउँ बस्ती बस्ती टोल टोलबाट विद्रोह गर्नुपर्छ, अनि मात्रै सुन्छ, अनि चाइनाले थाहा पाउँछ, अनि भारतले थाहा पाउँछ। या त के भयो भने 4-5 दिन यसो उफ्रिन्छन्, केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, आखिर हामीले रजगज गर्ने भन्ने छ। अब चाइना भनेको एक हिसाबले मर्कन्टाइलिस्ट स्टेट पनि हो, ऊ व्यापारिक राज्य हेर्छ, उसलाई नाफा घाटा के हुन्छ त्यसको हिसाब किताब छ। इन्डियाले त नेपालको हजारौँ हेक्टर जमिन मिचेको छ, यसमा सांसदहरू कहिले पनि बोल्दैनन्, केही पनि गर्दैनन्। त्यसकारण it's too much. अहिले मैले देखेको के हो भने तपाईँलाई अचम्म लाग्छ, महानायक राजेश हमालको घर अहिले त उहाँ बुढा नीलकण्ठमा सर्नुभयो, उहाँले मलाई एकचोटि भन्नुहुन्थ्यो कि भारतीय दूतावाससँगै उहाँको घर थियो, त्यहाँ हामी गएका थियौँ। त्यो दूतावासमा कस्ता कस्ता अथवा राष्ट्रवादी भन्ने मान्छे सुटुक्क कालो सिसा भएको गाडीमा छिर्थे, यो कान्ट इमेजिन। दिउँसो दिउँसो राष्ट्रवादको नारा लगाउने एउटा सांसदले स्टन्ट गर्दै सामाजिक सञ्जालबाट उदाएको सांसदले म त कालापानीमा गएर लिपुलेखमा गएर अनसन गर्छु भन्ने स्टन्ट गरौँ। 2 दिनपछि अमेरिकन दूतावासमा डिनर खान गयो, त्यो पनि गोप्य रूपमा। यस्ता यस्ता स्टन्टबाजहरू छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको विषयमा कसैसँग पनि कुनै सम्झौता हुन सक्दैन भन्ने एउटा मान्यता स्थापित गर्नुपर्छ। यसमा धेरै हदसम्म राजा महेन्द्रका डिप्लोमेटिक मुभहरूलाई हामीले रेफरेन्स बनाउनुपर्छ। सरदार यदुनाथ खनाल जस्तो भ्याट्रान डिप्लोमेटलाई उहाँले कसरी युज गर्नुभएको थियो यो कुरा हामीले बुझ्नुपर्छ। अब अहिले त जागिरे छन् क्या, यी जागिरेले केही पनि गर्दैनन् राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा।
सांसदलाई जागिरे भने, सांसदलाई जागिरे भन्नुभएको?
होइन, सांसद पनि यी पोलिटिकल ब्युरोक्राट्स त हुन्, भत्ता खान्छन्, तलब खान्छन्, यिनले राष्ट्रहितमा के काम गरेका छन् र? खासै केही पनि गरेका देख्दिनँ म। त्यस कारणले गर्दाखेरि देशमा भ्रष्टाचार छ, लुट छ, अनियमितता छ, शोषण छ, राष्ट्रघात छ। यी कुरा देख्दा देख्दै हामी नेपालीहरू पनि वास्तवमा ओठमा भोटे ताल्चा ठोक्छौँ, हातमा दही जमाउँछौँ भने हामीले अर्को पुस्ताबाट कहिल्यै आशीर्वाद पाउँदैनौँ, अर्को पुस्ताले हामीलाई गाली गर्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो एउटा अग्नि परीक्षा सुरु भएको छ। संसदमा ट्याउ ट्याउ बोलेर हुँदैन, सरकारी र कूटनीतिक च्यानलबाट आशा गरौँ छिटोभन्दा छिटो यो समस्याको समाधान हुन्छ र प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा स्ट्यान्ड राख्न सक्नुपर्छ। जबसम्म भारत र चीनको बिचको यो घातक सम्झौता खारेज हुँदैन तबसम्म यी दुवै देशमा म भिजिट गर्दिनँ भन्ने हिम्मत र दम प्रधानमन्त्रीमा हुनु पर्यो।
तर चाँडै नै यही दुवै देशमा जाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
यही त दुःखको कुरा छ। त्यो घातक सम्झौता जो नेपाल विरोधी छ, नेपाललाई मटिया कालापानी लिम्पियाधुराको अस्तित्वमाथि नै बज्र धावा बोल्ने खालको छ, त्यो नक्कली कागजमा गरिएको सम्झौतालाई डस्टबिनमा नहालेसम्म हामी जाँदैनौँ भन्ने हिम्मत र दम देखियो भने चाहिँ वास्तवमा ओहो क्या बात भनौँला। होइन, अब
त्यो ल्याकत राख्न सक्नुहुन्छ त उहाँले?
होइन यसो गर्न पनि सकियो। ल ठिक छ, नेपाली जनतालाई एउटा कुरामा एस्योरेन्स गर्नु पर्यो। मेरो चीन भ्रमण वा भारत भ्रमणको एउटा महत्त्वपूर्ण एजेन्डा के हुनेछ भने लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारत र चीनको बिचमा जुन व्यापार सम्झौता भएको छ त्यो खारेज गराएर आउँछु र यो कुरा म डिप्लोमेटिक नोट पनि गराउँछु र सरकारी तहबाट पनि म प्रोएक्टिभ तरिकाले यो अगाडि बढाउँछु भन्ने कमिटमेन्ट गरेर जानु पर्यो नि त। दुई देशको भिजिट गर्नुहोस्, यो काम सफलतापूर्वक गर्नुहोस्। तर I don't think so यति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
दुःख यही हो, गर्न सक्नु हो भने उहाँलाई हामी सल्युट गरौँला।
जसरी यहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चाहिँ ओली चाहिँ उता नारीको लिगेसी हो भन्दै गर्दाखेरि यतिखेर त यो दुई पाटोमा छुट्टिएको छ नि त एमाले त, विद्या भण्डारीको एउटा भइरहेछ भने प्रधानमन्त्रीज्यू ओलीको एउटा भइरहेको छ नि।
अब यस्तो जस्तो च्यासल पार्टी हेडक्वार्टरले विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता नवीकरण गरेर पनि फेरि एज it is राखिदियो वा निष्क्रिय बनाइदियो भन्ने कुरा छ। विद्यादेवी भण्डारीज्यू भनेको त परम देशभक्त हुनुहुन्छ। उहाँले राष्ट्रघाती प्रकृतिको नागरिकता विधेयकलाई पनि पास गर्नुभएको थिएन।
हो।
रामचन्द्र पौडेलज्यू आएपछि यो पास गरियो।
देशको फिजीकरण र सिक्किमीकरण गर्ने गेम प्लान अन्तर्गत आएको राष्ट्रघाती नागरिकता विधेयकमा उहाँको गम्भीर असहमति थियो। उहाँले के भनिरहनु भएको छ भने नेपालको अर्थतन्त्र अहिले खुट्टाले हिँड्नुपर्नेमा टाउकोले टेकेर हिँडेको छ। म त अर्थशास्त्रको विद्यार्थी हुँ। नेपालको व्यापार घाटा हेर्नुहोस्, नेपालको वास्तवमा अन्तर्राष्ट्रिय मुद्राको सञ्चित हेर्नुहोस् अहिले होइन कस्तो अवस्थामा पुगेको छ। शोधनान्तर व्यापार घाटाको कुरा हेर्नुहोस्, विदेशीका नेपालीहरूले रेमिटेन्स उता दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरेका छन् र नेपालको ट्रेड डिफिसिट हेर्दा कहाली लाग्दो अवस्थामा छ। फेलियर स्टेटमा हामी जाने खतरा बढेको छ। त्यसकारण मल्टिपल अर्ग्यान फेलियर अगाडि नै एउटा जङ्गी कदम चाल्नुपर्छ। मलाई लाग्छ विद्यादेवी भण्डारीज्यूले अहिले दिन खोजेको मेसेज के होला भने राष्ट्रपति भन्ने संस्था नेपालमा इस्टाब्लिस हुन सकेन। म 7.5 वर्ष हेड अफ the state यानि कि राष्ट्रपति भएँ, तर त्यो संस्थाको गरिमा अहिलेको मल्टिपार्टी डेमोक्रेटिक सिस्टमभित्रको दलहरूले नगरेको हुनाले मलाई राष्ट्रपतिभन्दा प्यारो चाहिँ बरु म पार्टी चलाउँछु, म उपाध्यक्ष थिएँ, म फेरि पार्टी पोलिटिक्समा फर्किन्छु भन्नुको मतलब राष्ट्रपति भन्ने संस्थाको मर्यादा र गरिमा सोचे जति स्थापित भएन भन्ने मेसेज पनि होला नि त। त्यसकारण उहाँ ठिक हुनुहुन्छ। उहाँले जुन ढङ्गले अहिले भनिरहनु भएको छ, जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ, तपाईँले राजाको विषयमा राष्ट्रपति महोदयले कहिले क्षुद्र कुरा गरेको तपाईँले सुन्नुभयो? कहिले सुन्नुभएको छैन तपाईँले?
छैन, पारिवारिक जमघट पनि भएको देखिन्छ।
हो, यस, एब्सोल्युटली करेक्ट। उहाँले कसैको विषयमा पनि, चाहे बालेन शाह, चाहे हर्क साम्पाङ, चाहे रवि लामिछाने, बरु उहाँले सकारात्मक सोच्नु भएको छ, नेगेटिभ सोच्नु भएको छैन। हामी नयाँ उदाएका पात्र प्रवृत्ति, ए बाबा तपाईँले ड्याम्की ड्याम मान्छेलाई पक्रिने, थुन्ने, केस लगाउने यो सब किन गर्नुहुन्छ?
बालेनजीसँग त 2-3 चोटि भेटघाट पनि भयो भन्ने कुरा सुनिन्छ।
म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्तेयरवादी मान्यता किन लिनुहुन्न? अब हुँदै नभएको क्रिमिनल केस लगाइदिएको छ, जो क्रिमिनल हो त्यसलाई चाहिँ रेस्क्यु गरेको छ।
हो।
अहिले छदम बेसी मान्छे तपाईँले मार्केटमा देखिरहनु भएको छ। हिजोसम्म राजाको नाम बेचेर एकदमै ठुलो व्यापार गरेका, धन्दा गरेका, म प्रधानमन्त्री हुन्छु, राजाले मलाई बक्सी बक्सियो, श्री 5 महाराज दिवा सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूको सबभन्दा प्यारो म भनेर एउटा होडबाजी नै सुरु गरे। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो। अनि कुन कुन शक्ति केन्द्रबाट परिचालित रहेछन्, अहिले त हावा खुस्कियो। गगन थापा इन्डो वेस्टसँग सम्झौता गरेर गणतन्त्रमा कबुल गरेर बाहिर आएर फेरि हामीले त राजा छोडिदिउँ, अब यो कामै छैन, हृदयेन्द्रज्यूले भ्लग बनाएर हुन्छ भनेर त्यसरी खिसीट्योरी गर्ने, राजाकै अपमान गर्ने काम भयो। तपाईँलाई एउटा कुरा भन्छु म, अब उहाँको त बेलुनमा हावा भरिएको थियो, त्यो फुस्किएपछि छिट्टै त्यो पात्रले के महसुस गर्यो भने ओहो होइन, अब मैले फेरि भुलभुलैयाको नयाँ कार्ड फ्याँक्नुपर्छ, राजा पनि भनिराख्नुपर्छ, प्रचण्ड भेटे गणतन्त्रवादी, बालेन भेटे बालेनवादी, जो भेट्यो त्यही, यसरी चल्छ।
हजुर। दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ।
अनि व्यक्तिगत नाम नलिउँ न, म भन्छु राजेन्द्र लिङ्गदेनजीको कुरो योभन्दा ठुलो सर्वनाक बेइज्जत दुनियाँमा केही हुन सक्दैन। एउटा सांसद उप प्रधानमन्त्री भइसकेको मान्छेलाई भारतबाट चोरीको गाडी ल्याएर बेच्छ, त्यस्ताको सन्तान भनेर आरोप लगाउनु भयो।
आरोप लाग्यो। हो।
अझ उहाँले लगाएका आरोपका फेहरिस्त विभिन्न छन्। उहाँले विगतमा धेरै कतिले बोलेका रहेछन्। अब हत्याकाण्ड, राम थापाको हत्या भयो, त्यसमा सूर्यबहादुर थापाले पछि फौजदारी केस फिर्ता लिए। झापाको सुकुम्बासी बस्तीको सुकुम्बासीको जग्गा करापज्याप खानीले अहिले ठुला कुरा गरेर भनेर त्यस्ता विभिन्न कुराहरू आए होइन। उहाँहरूले बोलिरहनु भएको छ, कुन चाहिँ एउटाले त मेरो ट्रकै गायब गरिदिनु भयो उहाँले भनेर बोल्नुभयो।
फेसबुकतिर पनि स्ट्याटसहरू आएको थियो।
म तपाईँलाई के भन्छु भने आज पनि राजेन्द्र लिङ्गदेन म सादगी छु, एकदम म इमान्दार छु, दुई पैसा करप्सनको चार्ज मलाई छैन भन्नुहुन्छ। लामाटारको घरले त त्यो बताउँदैन, त्यो दरबारले होइन। अनि अर्को कुरा म तपाईँलाई के बताउँछु भने,
उहाँले त बार बार भनिरहनु भएको छ, मैले कसैको एक पैसा मात्रै खाएको रहेछु भने मलाई प्रमाणित गरिदियोस्, म नोकर बस्न तयार छु भन्नुभएको छ।
ए बाबा होइन, तपाईँलाई म भन्छु खुमबहादुर खड्काले कहिले मैले भ्रष्टाचार गरे भने, राम आज्ञा चतुर्वेदी भन्ने नेपालको सबभन्दा भ्रष्ट प्रशासक, उनले आत्महत्या गरेर मरे, उनले कहिल्यै पनि मैले दुई पैसा काहीँ खाएँ भनेनन्। त्यो त तथ्यहरूले बोल्छ। लामाटारको त्यो दरबार जस्तो घरको स्रोत के हो त? हिजोसम्म डान्स बार सञ्चालन गरे भनेर उहाँलाई त्यो आरोप पनि छ। त्यसपछि अब उहाँले माइक्रोबस चलाउनु भयो, त्यसमा त म घृणा गर्दिनँ, मजदुरी गरेर खानु राम्रै हो। माइक्रोबस चलाउने मान्छेले लामाटारमा नारायणहिटीलाई बिर्साउने महल कसरी खडा गर्न सक्नुभयो? नम्बर एक। नम्बर दुई, अब आरोप प्रत्यारोपका कुराहरू बेग्लै हुन्। ल एकछिनको लागि राजेन्द्र लिङ्गदेन एकदम स्वच्छ छविको हुनुहुन्छ, पैसा खानु भएको छैन, हो राइट। त दुर्गा प्रसाईलाई आपराधिक लाभ लिएको आरोप लगाएको छ नि त दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले भनेको कुरा भने त मानहानि मात्रै होइन, चोरीको गाडी बेच्नु भनेको एउटा नागरिक वा सांसदले आपराधिक लाभ लिएको अवस्था हो।
हो।
त्यस विरुद्ध वा मानहानि सहित किन अदालत जानुहुन्न? अनि दुर्गा प्रसाईले आरोप लगाइसकेपछि पुष्टि गरेर उहाँको सांसद पद खुस्काउनु पर्छ कि पर्दैन? ढाका कुमार श्रेष्ठको त उहाँले सांसद पद खुस्काउनु भयो, लिङ्गदेनको पनि उहाँले खुस्काउनु पर्यो नि, प्रमाणसहित जानु पर्यो उहाँ अदालत।
खुस्काएको हो हो।
त्यसकारण यो मलाई लाग्छ आज पनि राजेन्द्र लिङ्गदेनजीको आत्मा भनेको बालकोट नजिकै वरिपरि घुमेको छ र उहाँले पार्टीलाई एमालेको छाया नै बनाएको हो। म तपाईँलाई प्रष्ट रूपमा भनिदिन्छु, कमल थापा र लिङ्गदेनजी भनेको गणतन्त्र स्वीकारिसकेको पात्र हो।
एमालेको छाया।
उहाँहरूको स्पष्ट मान्यता के हो भने अब गणतन्त्र भनौँ भने त्यो स्पेस काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैले ओगटिसके। अब भन्ने के त, धर्मको कार्ड खेलाउनु पर्यो अनि राजाको अनुहार बेच्नु पर्यो।
हो।
यो दुईटाको भोट ब्याङ्क छ अलिकति, त्यही भोट ब्याङ्कमा खेल्ने। अनि उहाँहरू नभए तपाईँको 2072 सालको संविधान जारी हुँदा लिङ्गदेन सांसद थिएनन्, कमल थापा त सांसद थिए, सिग्नेचर गरेकै हो। सङ्घीय लोक गणतन्त्रात्मक संविधानलाई सङ्घीय लोकतन्त्रवादी गणतन्त्रात्मक संविधानमा सिग्नेचर गर्ने स्टेक होल्डर त कमल थापा हो। महामन्त्री को थियो? लिङ्गदेन हो कि होइन? लिङ्गदेनले राजीनामा दिएका छन् त्यतिखेर, म कमल थापाको पार्टीमा रहन्न किनभने गणतन्त्र कबुल गर भनेर उनले कहिले पनि भनेका छैनन्। नम्बर 1। नम्बर 2, गणतान्त्रिक सरकारमा कमल थापा मात्रै होइन, लिङ्गदेनले पनि त भाग लिएका छन्, हो कि होइन?
हो हो।
लिङ्गदेनले पनि भाग लिएका छन् अस्ति भर्खर। अनि प्रदेश सरकारको अस्तित्व स्वीकार गर्नु भने गणतन्त्र स्वीकार गर्नु हो कि होइन? त्यसकारण यो जनता झुक्क्याउने। अनि हिन्दू धर्म हिन्दू धर्म भन्नुहुन्छ उहाँहरू, वैदिक सनातनी धर्मको ठेके लिए जस्तो गर्नुहुन्छ। अनि उहाँले क्रिस्चियनलाई सांसद बनायो हो कि होइन? त्यस कारणले गर्दाखेरि यो त सब भन्ने कुरा न हो, उहाँहरूले सिस्टम स्वीकार्नु भएको छ। अब राजालाई पनि कतिले धोका दिने भने एउटा जान्छ पैसाकै कुरो गर्छ, थाङ्नामा सुताउँछ, फेरि अर्को जान्छ। अब एउटा कुरा के छ भने राजाभन्दा चर्का राजावादी दाबी गर्नेहरूले राजतन्त्रको एजेन्डामा दाइँ गरेर राजालाई नै यिनीहरूले सताए र वास्तवमा राजतन्त्रको एजेन्डा बोक्ने भनेको एउटा प्रतिध्रुवीय कित्ताको विचार हो क्या, त्यो पनि एउटा विचार हो, विचारको लडाइँ हो नि त, वार अफ आइडियोलोजी हो क्या।
हो।
त्यो विचारको नेतै भएन क्या यहाँ, कुनै यस्तो हिम्मतिलो युवा छैन। अब अर्को कुरो के छ भने मूलत कुनै पनि देशमा जुन सिस्टमलाई संविधानले समाप्त गरेको छ त्यो सिस्टम पुनर्स्थापित हुन दुईटा विकल्प छ, एउटा सेना वा ब्युरोक्रेसीबाट विद्रोह। तपाईँलाई म भन्छु, तपाईँले 2 लाख मान्छे उतारेर राजालाई श्रीपाँच महाराज धिराज घोषणा गरेर शिरपेच लगाउनु हो, 5 लाख मान्छे गएर त्यसको लेजिटिमेसीमा प्रश्न उठाएर जुलुस गरे भने राजालाई अप्ठ्यारो हुन्छ।
हजुर।
त्यही भएर राजा ज्ञानेन्द्र जस्तो बुद्धिमान चतुर चाणक्य बुद्धि भएको पर्सनालिटीले यी झिल्के मिल्के तिल्के हेरेर भर नगरेको हो क्या।
हो।
शिरपेच लगाइदिन्छु महाराज भन्ने कच्चा कुराले हुन्छ। कस्तो अवस्था हुनुपर्छ भने हामीले संसारको इतिहास हेरौँ, 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले एउटा निबन्धमा महत्त्वपूर्ण कुरा गर्नुभएको छ।
हजुर।
उहाँले त केवल सरकार गुमाएको होइन नि, शिरपेचसहित सम्पूर्ण राज्य सत्ता गुमाएको हुनाले राज्यको मूल स्रोत सेनाले नै घोषणा गर्नुपर्छ। जङ्गी अड्डाले राजा, हामीले संविधान कु गऱ्यौँ, कोल्याप्स गऱ्यौँ, नागरिक सरकार बनाउँछौँ भनेर पहिलोपटक घोषणा गरेर पछि राजालाई शिरपेच लगाइदिने र त्यसको डिफेन्समा राजाले आफ्ना लाखौँ मान्छेहरूलाई कूटनीतिक रूपमा परिचालन गर्ने हो। यहाँ केही ट्रु राजावादी साथीहरूले, राजतन्त्रवादी साथीहरूले भने सुनि, त्यसमा म अग्री गर्छु। म उहाँहरूको विचारसँग असहमत हुन सक्छु, तर उहाँहरूको वैचारिक स्वतन्त्रताको मैले सम्मान गर्नुपर्छ। म भोल्तियरवादी हुँ। उहाँहरूले भन्नुभएको छ राजाले सडकमा आएर आन्दोलन गर्ने होइन, राजा सबैको साझा हो। राजाले आन्दोलन गर्ने, विद्रोह गर्ने, बन्दुक उठाउने यो हुँदैन, that's all होइन, यो कुरा सिद्धियो। राजा भनेको साझा हुनुपर्छ भन्ने मान्यता ठिक छ, यो आइडियोलोजिकल लडाइँ हो होइन। अब यहाँनिर के छ भने अहिले एकजना सांसदले बकबक गरे सुने, त्यो चाहिँ कम्प्लिटली इन्डो वेस्टबाट स्पोन्सर्ड एजेन्डा हो। यो सिस्टमभित्र तपाईँले जनमत सङ्ग्रह गर्नुभयो भने नि पञ्चायत साह्रै अलोकप्रिय भद्दा सिद्धिन लागेको बेलामा पनि सूर्यबहादुरले जिताइदिए क्या।
यो सिस्टम गणतान्त्रिक सिस्टमभित्र तपाईँले जनमत सङ्ग्रह गरेर राजाको एजेन्डा सदाको लागि सिद्ध हुने कन्सपिरेसी हो नि त त्यो। कि त तपाईँले राजाको शासनमा त्यो जनमत सङ्ग्रह गर्नु पर्यो, स्टेट पावर त्यहाँ हाबी हुन्छ, जसले जति भने पनि सामदाम दण्डभेद नीति सबै प्रयोग गर्न सकिन्छ। होइन भने जसरी अलोकप्रिय पञ्चायतलाई पनि सूर्यबहादुरले 25 लाख भोटमा जिताए, 20 लाख बहुदलवादीको भयो, त्यत्रो बहुदलवादीको थियो नि त 36 सालमा बीपी त्यति लोकप्रिय थिए, पञ्चायती शासक अलोकप्रिय थिए, त्यो बेलामा पनि जित्यो नि त। भने अहिले तपाईँले सदाको लागि राजतन्त्रको च्याप्टर क्लोज गर्न चाहने सांसदहरू आज रासपाको घन्टी घरमा सुटुक्क गइरहेका छन्, चिया खाएका छन्। हिजो होइन त्यो छोड्नुहोस् न, हिजो चुनाव गर्दा पनि राप्रपाले राजा ल्याउँदैन, यो भ्रम नपाल्नुहोस्, हामी त्यो एजेन्डामा छैनौँ भने होइन।
नाम भन्दैन न, जनताले पनि चिन्नु न त्यस्ता व्यक्तिहरूलाई।
कमल थापा ब्रान्डका नेताहरू दैचुरे छेपारे नेताले हुँदैन, राजाको एजेन्डा बोक्ने मान्छेमा भर्जिनिटी हुनु पर्यो, ट्रु नेसनलिस्ट हुनु पर्यो, ऊ कतै पनि लसपस गरेको हुनु भएन। एकचोटि मन्त्री सांसद ब्युरोक्राट्स भइसकेका मान्छे नि त्यो बिटुलिसकेका हुन्छ, नयाँ खुन आउनु पर्यो क्या, कि त सैनिक विद्रोहबाट पावर अकुपाइड गर्नु पर्यो, होइन भने नयाँ खुनका नौजवान युवाहरू बिना यो सम्भव छैन। तपाईँको एउटा कुरा मैले के मान्नुपर्छ भने जब राजा पोखराबाट सवारी भयो होइन, म उहाँलाई सम्मानका साथ श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्न कन्जुस्याइ गर्दिनँ, अर्को राजा छैन नि त होइन।
हो
उहाँ जब सवारी भइबक्सियो हजारौँ लाखौँ मान्छेहरू त सडकमा उत्रिएका हुन् स्वागतमा। अब हाम्रा दल हाम्रा साथीहरूको सातो पुत्लो अंश उडेकै हो, त्यसलाई कसले तुहाइदियो?
हो
कमल थापा आए, दुर्गा प्रसाई आए, लिङ्गदेन आए, के भयो?
हो हो।
टाई टाई फिस कहाँ गयो? देख्नुभयो नि तपाईँले, हाउडेहरू हावादारी मान्छेहरूको भर पर्दाखेरि के भयो? राजालाई नै यिनीहरूले पुलिस बयान पढ्नुहोस्, सबैले राजा विरुद्ध बोलेका छन्। यो राप्रपा भन्ने पार्टी त यो पसलको कामै छैन, यो गरी खाने मागी खाने भाँडो बनाउने एउटा शक्ति हो। त्यो भएको हुनाले मलाई अलिकति बेप्रासङ्गिक कुरो जस्तो भयो। राष्ट्रियताको हितमा राजाको उपस्थिति भू राजनीतिले तय गरेको ऐतिहासिक आवश्यकता बोध थियो। जननेता मदन भण्डारीले यो देशमा राष्ट्रपति रहे पनि राजा रहे पनि जे भए पनि राष्ट्रियता रहनुपर्छ भन्नुभएको थियो नि।
हो।
एउटा राजा मान्दिनँ हाम्रो आपत्ति छैन किन भन्नुभएको थियो? उहाँ दूरदर्शी हुनुहुन्थ्यो। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भनेर रबर्ट डी कप्लानले ठिकै भनेका हुन्। अब हृदयेन्द्रज्यूले, नवयुवराज हृदयेन्द्र जो भावी राजा हुने इच्छा गर्नुहुन्छ त्यसलाई म अन्यथा लिन्न होइन, उहाँको त्यो इच्छा चाहना हुनसक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। उहाँले एउटा भ्लग बनाउनु भयो, म्यासिभ हिट भयो। अब दुर्गा प्रसाईले भन्न लाग्नुभयो, मैले अस्ति इन्टरभ्यू हेरेँ, ए त्यो युट्युबमा कराएर हुन्छ, भ्लग बनाएर हुन्छ, केही पनि हुँदैन भन्नुभयो। आज राजालाई सबभन्दा बढी सताएको कसले छ भन्ने कुरोमा मैले धेरै भन्नु पर्दैन। र यी मानिसहरू जो रहस्यमय तरिकाले यी कहिले कोही काङ्ग्रेस भए, माओवादी भए, के के भए, यिनीहरू वास्तवमा तिनकुनेको घटना भनेकै हिंसात्मक घटना मार्फत राजावादी र राजाको राजतन्त्र पक्षधरहरूको साखलाई क्राइममा बदलेर यो एजेन्डालाई नै समाप्त गर्ने एउटा ग्रान्ड पोलिटिकल कन्सपिरेसी थियो। र त्यो कन्सपिरेसीका सरदारहरूलाई अहिले पनि तपाईँहरू राजतन्त्र ल्याउने हिमायती मान्नुहुन्छ भने त्योभन्दा ठुलो भुल केही पनि हुँदैन। यिनीहरू भनेको गणतन्त्रवादीभन्दा चर्का गणतन्त्रवादी हुन्, पछि पुष्टि हुन्छ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
होइन, मलाई एउटै कुरा के लाग्छ भने नेपाल फर्स्ट पोलिसी अप्नाउनु पर्छ। दुर्गा प्रसाईले डोनाल्ड ट्रम्पको सिको गरेर America first, make America great again भने जस्तो मेक नेपाल ग्रेट अगेन भन्ने नारा लगाउनु भएको छ। तर उहाँ डोनाल्ड ट्रम्प हुन सक्नुहुन्न। डोनाल्ड ट्रम्प भले सन्की होलान्, विवादास्पद होलान्, हर्फन बौला होलान्, रङ्गीन होलान्, तर उनी परम देशभक्त हुन्। यो देश चलाउन सकिँदैन भने भारतलाई लगेर जिम्मा लगाइदियो भन्ने मान्छे उनी होइनन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राजाले गम्भीरतापूर्वक आफ्नो स्पेसलाई सुरक्षित गर्ने हो भने दुईवटा विधि मैले भनिहालेँ। एउटा चाहिँ अलिकति जङ्गी विधि हो, फौजी कुनै गर्नुपर्ने हुन्छ। दोस्रो भनेको नि तपाईँले केही गर्नु पर्दैन, यी राजाभन्दा चर्का राजावादी लफङ्गाहरूको सङ्गत छोडेर मूलधारका दलहरूसँग नेगोसिएसन आन्तरिक रूपमा गर्नु हो भने भू राजनीतिक कारण थेग्न सकिएन भने राजाको अस्तित्व why not सबैले स्वीकार गरेर जान सक्छन्, मलाई यही लाग्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन।
Thank you so much.